क्रिस्चियन मञ्च तपाईंकै लागि।
जय मसीह छ। तपाईँहरूलाई क्रिस्चियन मञ्चमा स्वागत छ। म प्रदीप बराइली फेरि पनि तपाईँहरूको बिचमा एउटा सुन्दर आराधनाको गीत लामो समयपछि लिएर आएको छु। पक्कै पनि तपाईँ आशिषित हुनुहुनेछ र तपाईँहरूको बिचमा आज चाहिँ एउटा आराधनाको सुन्दर भजन मैले लिएर आएको छु, जुन चाहिँ यसमा भोकल दिनुभएको छ राजेश चामलिङज्यूले। तपाईँले उहाँको युट्युब च्यानल मैले डिस्क्रिप्सनमा राखिदिएको पनि छु, तपाईँले हेर्नुहोला। राम्रो गीत छ, तपाईँले सिक्न सक्नुहुन्छ तपाईँको मण्डलीको लागि, आराधनाको लागि, र सिकेर आशिषित हुन सक्नुहुन्छ है। हामी यो गीत सिक्न जाँदैछौँ, कसरी बजाउँछौँ, कसरी गाउँछौँ। म तपाईँलाई छोटो छोटो भिडियोहरू देखाउनेछु, स्ट्रमिङ हामीले कुन गर्ने, कुन कुन कर्डहरू प्रयोग गर्ने र कसरी हामीले यो गीतलाई गाएर प्रभुको महिमा गर्न सक्छौँ। र यो गीत चाहिँ लेख्नुभएको, कम्पोज गर्नुभएको छ दिपङ्कर थापाज्यूले लेख्नुभएको छ। र यो गीतको लिरिक्स म राखिदिनेछु, तपाईँले सजिलोसँग यो गीतलाई सिक्न सक्नुहुनेछ। आउनुहोस्, हामी गीतलाई सिक्न जाँदैछौँ। हुन्छ, हामी यसमा कर्डहरू कुन कुन प्रयोग गर्न जाँदैछौँ भन्दाखेरि हामी यसको अफिसियल कर्डहरू नै प्रायः हेर्नेछौँ है। यसमा ए माइनर सेभेन तर प्रयोग भएको छ, हामी त्यसलाई ए माइनर नै प्ले गर्छौँ है। यसमा हामीले कर्डहरू प्रयोग गर्न जाँदा इन्ट्रोमा कुन कुन बजाउँछौँ भन्दाखेरि हामीले सी, जी, एफ मेजर है, यही नै छ सुरुमातमा बजेको C major, G major, F major है। त्यसपछि अनि यो गीतको प्रत्येक सबै गीतमा के चलिरहेको छ भन्दाखेरि तपाईँको गीतमा प्रयोग भएको C major, A minor, D minor पनि प्रयोग भएको छ, अनि जी मेजर भइहाल्यो, अनि एफ मेजर है। म फेरि रिपिट गर्छु, हेर्नुहोस् है, C major, A minor, D minor अनि जी मेजर र एफ मेजर। यो कर्डहरू प्रयोग गर्नुभयो भने तपाईँले सजिलैसँग यो गीतहरूलाई गाउन सक्नुहुन्छ है। र कर्डको बारेमा जान्न चाहनुहुन्छ भने मेरो पुरानो भिडियोहरू छ जहाँ चाहिँ मैले कर्डको बारेमा बताएको छु है, कसरी कुन कर्डलाई कसरी होल्ड गर्ने भन्ने कुराहरू बेसिक लेसनहरू पनि राखिदिएको छु। कर्डहरूको बारेमा जान्न चाहनुहुन्छ भने तपाईँले त्यहाँबाट हेर्न सक्नुहुनेछ। र यसको स्ट्रमिङ पाटो चाहिँ के छ भन्दा हामी स्ट्रमिङ प्याटर्न कसरी बजाउन सक्छौँ, हामीले धेरैचोटि बजाइसकेको हो। 4x4को रिदम हो यो है, 4x4कोमा गीत छ, तपाईँले यसलाई हेर्न सक्नुहुन्छ। 4x4 रिदमलाई कसरी बजाउँछ त्यसको पनि भिडियो मैले च्यानलमा राखिदिएको छु, तपाईँले त्यहाँबाट हेर्न सक्नुहुन्छ। र सामान्य आउनुहोस्, हामी हेर्नेछौँ 4x4 रिदमलाई कसरी हामी बजाउन सक्छौँ, यसको स्ट्रमिङ प्याटर्नलाई पनि हेर्नेछौँ। हुन्छ, यसको रिदम चाहिँ कसरी गर्न सक्छौँ हामी स्ट्रमिङ 4x4को स्ट्रमिङ हो है। तपाईँको down down up up down अनि डाउन अप डाउन अप बजाउँछौँ है। जस्तो down down up up down down up down up down down up up down down up down up. तपाईँ बिगनर हुनुहुन्छ भने सामान्य रिदम बजाउनुहोस्, down down up up down down up down up है। तपाईँलाई चिन्न, अप अप डाउन, तपाईँलाई हेर्न, हेर्नुहोस् त, down down up up down. म चाहन्छु तपाईँ झैँ हुन, up up down down up down up down down up up down down up down up down down up up down down up down up. सजिलो छ है, तपाईँले यसरी गर्नुहोस्, down down up up down down up down up गराउनु भयो भने सोलो रिदममा तपाईँले गीतलाई सजिलोसँग गाउन सक्नुहुनेछ। आउनुहोस्, हामी यसको पुरा भिडियोलाई हामी गाउन जाँदैछौँ र यसको लिरिक्सहरू र कर्डहरू हेर्न जाँदैछौँ। तपाईँलाई चिन्न, तपाईँलाई हेर्न म चाहन्छु, तपाईँ झैँ हुन, क्षमा गर्न, क्रुशलाई बोक्न, डोर्‍याउनुहोस् मलाई पवित्र आत्मामा। ज्ञान मात्र होइन तपाईँको, तपाईंको चरित्रमा मलाई ढाल्नुहोस्, शक्तिको साथमा आत्माको फलले मलाई सजाउनुहोस्। यही नै मेरो चाहना हो, यही नै मेरो येशू प्रार्थना हो। हृदयको सत्यता तपाईँ चाहनुहुन्छ, बाहिरी रूपलाई हेर्नुहुन्न, मेरो हृदय हेर्नुहुन्छ। हृदयको सत्यता तपाईँ चाहनुहुन्छ, बाहिरी रूपलाई हेर्नुहुन्न, मेरो हृदय हेर्नुहुन्छ। सारा हृदयले तपाईँलाई प्रेम गर्नेछु, सधैँभरि तपाईँलाई नै पछ्याउँछु। तपाईँलाई चिन्न, तपाईँलाई हेर्न म चाहन्छु, तपाईँ झैँ हुन, क्षमा गर्न, क्रुशलाई बोक्न, डोर्‍याउनुहोस् मलाई पवित्र आत्मामा। हुन्छ, यसरी नै यो गीतलाई गाउनुहोस् है। यसमा लिड पार्टहरू पनि छ, तपाईँले सामान्य प्लगिङहरू लिडहरू खेल्न सक्नुहुन्छ। अति नै सुन्दर छ, मिठो छ। तपाईँले अफिसियल गीत सुन्नुहोला र सुनेर सिक्नुहोस्। अझै भन्न चाहन्छु, यो कर्डहरू तपाईँले अफिसियल कर्डहरू नै हो, तपाईँले यो कर्डहरू हेरेर गाउन सक्नुहुन्छ र बिगनर हुनुहुन्छ भने तपाईँको लागि अझै असल हुनसक्छ। र यसै गरी हामीसँग यो च्यानलमा जोडिराख्न चाहनुहुन्छ र आशिषित भइराख्न चाहनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, बेल आइकन दबाउनु होला, ताकि जब पनि भिडियो लिएर आउनेछ तपाईँले तुरुन्तै प्राप्त गर्न सक्नुहुनेछ। अर्को भिडियोमा भेट्ने वाचा गर्दै अहिलेलाई बिदा हुन्छु। हस्त, जय मसीह।